दर्शकवृन्द, त्यही सासु भनौती बिचारी भुन्टीलाई दुःख दिने, उसको आमा बुवालाई नानाथरी भन्ने, खाना नदिने, हरेक कुरामा बिचारी भुन्टीलाई गाली गर्दै थर्काउँथिन्। तर आज त्यही सासु भनौती भने भुन्टीलाई हेर्ने बित्तिकै डरले थरथर काप्न थालेका छन्। जब यता बिचारी भुन्टीको मानसिक अवस्था बिग्रेपछि ती सासु भनौतीलाई मर्ने तालले रामधुलाई गरेको हुन्छ र त्यही रामधुलाई खाएदेखि नै ती सासु भनौती भने भुन्टीलाई हेर्ने बित्तिकै डरले थरथर काप्न थालेका छन् र पागल जस्तै हुन्छन्। तर आज फेरि त्यही भुन्टी यी आमा छोरीको अगाडि उभिएर बसेकी छिन्। दर्शकवृन्द, यता जब भूपेन्द्रले व्हिलचेयरमा बसेको अवस्थामा ठुलो मोटो घन लिएर आएर आफ्नै आमाको दुवै हातको पाखुरामा घनले हानेको हुन्छ र भूपेन्द्रको आमा भने ठाउँको ठाउँ बेहोस पनि भएको हुन्छ र आफ्नो बहिनी र भाइलाई यो पापेनीलाई उपचार गराउने होइन, यदि यो पापेनीलाई उपचार गराइस् भने मभन्दा नराम्रो कोही हुने छैन भनेर बहिनी र भाइलाई थर्काएर गएका थिए। तर बहिनी भूमिकाको कारणले भूपेन्द्रको भाइले भने आफ्नो आमाको उपचार गराउँछन् र बहिनीलाई भनेका हुन्छन्, हेर बहिनी, दाइले आमाको उपचार नगर्न भनेको थियो तर मैले गरिदिएँ र यो कुरा दाइले थाहा पायो भने दाइले मलाई मार्नुहुन्छ, बरु आमालाई गाउँ लिएर जा भनेर भनेको हुन्छ। र यता बिचरा भूपेन्द्र भुन्टीलाई उसको माइती घरमा पनि नभेटेपछि र अरू कतै ठाउँमा पनि खोज्दा नभेटेपछि भूपेन्द्र भने आफ्नो गाउँको घरमा जान सोध्छन्, कतै मेरो भुन्टु घरमा त गएर बसेको छैन भनेर। र गाउँको घरमा जाने क्रममा भने भाइले भने भाउजू हाम्रो गाउँको घरमा के गर्न जानुहुन्छ भनेर अनेक बहाना गरेर भूपेन्द्रलाई सम्झाउँछन्, किनभने गाउँको घरमा आमा र बहिनीलाई पठाएको हुन्छ। र अन्तिममा भने जब सासु नन्द भनौती गाउँको घरमा पस्ने बेलामा भने ढोकामा भुन्टीलाई देखेर ती सासु भनौतीको भने होस उडेको हुन्छ र यतिकैमै भने यो भागको समाप्त भएको हुन्छ। दर्शक, के अब यी सासु र नन्द भनौतीको तोरीको फुल देखाउने त होइन बिचारी भुन्टीले। दर्शक, अब भने बिचारी भुन्टीले आफूमाथि भएको अन्याय र अत्याचारको एक एक गरी बदला लिनेछ। र यदि तपाईँहरू पनि भुन्टीले यी सासु र नन्दलाई एक एक गरी बदला लिएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।